एउटा रिक्वेस्ट गरेर छोटकरीमा सानो छोटोभन्दा छोटोमा हाम्रो यहाँको बेसी लामो हुँदैन, मन नदुखाउनुहोस् किनभने पर्मिसन छैन। उहाँले आफ्नै एउटा इच्छाले यो हाम्रो के अरे मन सन्तुष्टिको निम्ति उहाँले 2-3 मिनटको लागि उहाँले दुई शब्द राखिदिनु हुनेछ।
नमस्ते। माइक नभए पनि धेरै कुरा बोल्न नपाए पनि म पनि हजुर जस्तै गोर्खाकै छोरो हो। त्यही भएर हजुरहरूले मेरो मनको कुरा आफै बुझ्ने हुनेछ। मलाई हामीहरूको बीजेपी पार्टीले यहाँ योपालि दार्जिलिङको क्यान्डिडेट बनाएको हो। म आफैलाई गर्व महसुस गर्छु जुन यत्रो ठुलो एरियाको टेरिटरीको अनि आफ्नो मान्छेको सेवा गर्न पाउँदा मन धेरै खुसी भइरहेछ। अनि जुन प्रकारको अत्याचार अनि थिचोमिचो हामीहरू सबैमाथि भइरहेको छ त्यो साह्रै दुःख लाग्ने कुरो हो। तर यसपालि म यो भोटमा जितेर चाहिँ जति पनि यो समस्याहरू छ हो त्यसको पक्का पर्मानेन्ट सोल्युसन म जरुर गर्नेछु। अनि हजुरहरू केही पनि नआत्तिनुहोस्, सबैभन्दा ठुलो भगवान हो, हामीहरू उसैका छोराहरू हौँ। अनि गोर्खाको कन्ट्रिब्युसन यो देशका लागि मानिसका लागि बहुत ठुलो छ। यो कुरा हामीहरूको बीजेपी पार्टी, प्राइम मिनिस्टर अनि हामीहरूको राष्ट्रिय अध्यक्षजीले पनि बुझ्नुहुँदैछ। त्यही भएर हामीहरू एकदम सेफ छौँ। हामीहरूलाई कसैले केही पनि गर्न सक्दैन। कसैले डरायो भने पनि नडराउनु। उसले एक मुक्का देखायो भने तपाईँ दुईवटा मुक्का देखाउनु। जुन गोर्खाको रगत छ हो त्यसको लामो इतिहास छ, त्यो इतिहासलाई याद गरेर हामीहरूले बस्नु छ। अनि तपाईँहरू केही पनि चिन्ता नगर्नु, घरबाट निस्केर 18 तारिक बीजेपीलाई खुब भोट गर्नु। अनि यो जुन बङ्गालको यो जो अत्याचारी सरकार टिएमसी सरकार छ त्यसलाई चाहिँ उखाडेर फ्याँक्नुपर्छ। अनि यो इलेक्सन मात्रै होइन, 2021मा पनि जुन विधानसभाको इलेक्सन हुन्छ त्यसमा पनि यो टिएमसीलाई हराएर बीजेपीकै सरकार बनाउन त्यो हामीहरूले सबैले प्रमिस गर्नुपर्नेछ। हामीहरूका जति पनि कुराहरू छन्, जति पनि समस्याहरू छन्, हामीहरूको आइडेन्टिटीको लिएर जुन कुराहरू छ, हामीहरूका अरू अरू जुन हामीहरूको मनमा कुराहरू बसिरहेको छ, त्यो सबैको केही न केही पर्मानेन्ट सोल्युसन योपालि अवश्य हुनेछ। त्यही भएर अरूहरू एकदम निश्चिन्त हुनु, केही पनि चिन्ता नगर्नु। हजुरहरूले यहाँ स्वागत गरेका लागि धेरै धेरै मुरीभरि धन्यवाद छ। अहिले अरू पनि कार्यक्रम छ र हामीहरू अलिक व्यस्त छौँ अनि निस्किहाल्नु पर्नेछ। हजुरहरू नरिसाइदिनु, फेरि आउँदा म अझै धेरै टाइम लिएर आउँछु हजुरहरूको बिचमा है।
एकछिन है, यसो केटीहरूले फोटो खिच्ने अरे सर। जेन्डर।